प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापनाको नायक मान्ने कोइरालाको 2039 साउन 6 गते निधन भएको हो। नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका बीपीको योगदानको सम्झना मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कोइरालाको जन्म 1971 भदौ 24 गते भएको हो। 2015 सालको संसदीय निर्वाचनपछि 2016 साल जेठमा विपी कोइरालाको पहिलो निर्वाचित प्रधानमन्त्री हुनुभएको हो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केपछि सिधै सुन्दरी जल बन्दी गृहमा लगिएपछि बीपीले लेखेको दैनिकी फेरि सुन्दरी जलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभयो। उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनु भएको हो। 2017 साल पुस 1 गते जननिर्वाचित सरकार अवदस्त गरिएपछि कोइराला लगायत नेतालाई सुन्दरी जलबन्दी गृहमा बन्दी बनाइयो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनुभयो। राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनुभयो। बीपीको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। तर विडम्बना मेलमिलापको नीति अगाल्ने र राष्ट्रको एकता चाहने आफ्नै पार्टीका संस्थापक नेता बीपीको स्मृति दिवसका दिन काङ्ग्रेसमा भने विभाजनको रेखा कोरिने गरी फरक फरक कार्यक्रम भइरहेका छन्। संस्थापन पक्षले जलवायु परिवर्तन र पार्टीको नवीन अभियान घोषणा सहितको कार्यक्रम गरेको छ भने इतर पक्षले संयुक्त रूपमा स्मृति सभा आयोजना गरेको छ। दुई स्थानमा कार्यक्रम आयोजना भएपछि नेता कार्यकर्ता संस्थापक नेताको स्मृति दिवस मनाउने दिन पार्टी विभाजन हुने त होइन भन्ने चिन्तामा छन्। 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई विशेष महाधिवेशनबाट आएको समितिमा समाहित गरेर 15औं महाधिवेशनका लागि भन्दै गत पुस 10 गतेसम्म नवीकरण गरिसकेका क्रियाशील सदस्यलाई डिजिटली अद्यावधिक गर्न अनिवार्य गर्ने शर्तमा कुरा मिलेको छैन।